खेदाएको यिनीहरूले ल, किन खेदाएको? ल बिएमडब्लुको धन्न गाडी चाहिँ राखेको थिएन है के हो। ल फक, बिएमडब्लुको सोरुम फुटाइदिइरहेछ। ल Hey guys, namaste and welcome back again to another new video. आज चाहिँ हाम्रो प्लस टूको प्री बोर्ड एक्जाम सकिएको छ अनि आज 15 गते, अनि 15 गते चाहिँ यहीँ म बसेको ठाउँदेखि नजिकै चाहिँ आन्दोलन भन्ने के भनौँ, जस राजा फर्काउनुको लागि दुर्गा प्रसाईको अस्ति केही जस्तै र्याली चाहिँ फेरि पनि हुँदैछ। सो अब हामी आज त्यहाँ जानेछौँ एन्ड we explore there. सायद आज लगभग 8 देखि 10 लाखभन्दा बढी मान्छेहरू चाहिँ भेला हुने भन्ने चान्सेस चाहिँ छ अरे। So let's see and best wishes to you also for the board exam. So घाम अलिकति शीतल हुन्छ अनि जानु पऱ्यो भनेको होइन, खोइ घामै सेलाउनु लागेन। हेर्नु न घाम 2, 2:30 भइसक्यो, त्यही पनि घाम यस्तो छ।
हेर्नु साथीहरू, 4 बजिसक्यो, म जान्छु भनेको मान्छे 4 बजीसम्म गएको छैन होइन राजा ल्याउनलाई। अनि यसो युट्युबमा भिडियोहरू हेरेको पुरा झगडा भएर हुन्छ नि, पुरै तोडफोड सोडफोड भई पनि पो राखिराखेको रहेछ होइन। अस्ति त गयो, अब गइदिउँ त यसो माहौल हेरेर आउँ। यहीँ ओह्रालो सिनामङ्गल ओह्रालो यहाँ मेरो मदेखि 50, 100, 150 मिटर यहाँ मेन रोड छ, त्यहीँ नै भइराखेको हो। सो म यहाँदेखि तिनकुने निस्केर त्यहाँ नयाँ बानेश्वरबाट अथवा कहाँ हुन्छ म तपाईँहरूलाई आजको यहाँको झलकहरू पनि देखाउँछु। एउटा हुन्छ नि त, म काठमाडौँ बस्दाखेरि चाहिँ योपालि यो टाइममा म पनि थिएँ त्यहाँ। म फेरि अब राजै लाउने सोच नै हो भन्ने टाइपको चाहिँ होइन, फेरि मैले यसको बारेमा अगाडि पनि भिडियो बनाइसकेको छु होइन। So let's go.
यहाँ कस्तो देखिरहेको छ? ठिकै देखिरहेको होला होइन? ठिकै ठिक छ जस्तो सुको देख्छु। म यहाँ निस्केको नि त, अब यहाँ सिनामङ्गल पुल त यहाँ हाम्रै पुल भइहाल्यो, यहीँदेखि नै आगो जलाउन सुरु गरेको रहेछ, यहीँदेखि भिडियो गर्दै जानुपर्ने भयो। अब let's see कहाँ पुगिन्छ। म चाहिँ यतिकै निस्किदिएको छु साथीहरू, चप्पलमा त्यही सर्टमा फोहोर छ। यस्तो पनि भइरहेको छ है साथीहरू। अब बाहिर तिनकुनेतिर भइरहेको हो नि त आन्दोलन टाइपको जे भएर पनि, तर यहाँ हाम्रो शक्तिविनायक मन्दिर चाहिँ बनिरहेको थियो, यहाँ भित्रको ढुङ्गाहरू चाहिँ लिएर बाहिर फालिराखेको छ चटारो हानेर होला होइन। अब यहाँ के भयो अघि जे होस् त्यहाँ केही भयो, यहाँ क्षति भयो यस्तो। अब मान्छेहरू के भन्ने, अब यो चाहिँ कसले गर्यो क्या? अब यहाँ हेर्नु न ल, ढुङ्गा हान हान कस्तो हो क्या, के भन्ने, के गर्न चाहन्छु क्या, के गर्न चाहन्छु भन्ने कुरा हो। पुरै व्यापारीहरू घाटामा, अब यतिको कारणले गर्दाखेरि यहाँ वरिपरि चल्ने सबै पसलहरू आज बन्द छ। यहाँको पसलहरू पनि आज बन्द गर्नु पर्यो भने पछाडि जनता पर्ने अन्तिममा त जनतालाई नै असर हो। अब हामी यहाँदेखि निस्केर तिनकुने छुनुपर्छ। यहाँ लगभग 200 मिटर, 200-250 मिटर दिनै हिँडिराखेको बाटो, अनि आज आन्दोलनमा चाहिँ नआउँदाखेरि चाहिँ अलिकति अचम्म हुँदैन त। अनि अघि चाहिँ घाम लाग्यो, अहिले म निस्केँ, हेरौँ नि त है यताको दृश्य। जाउँ एकचोटि तलतिर। मलाई यहाँ हिँडिराख्दाखेरि यस्तो डर लागिरहेको छ नि, हान्छन् होला मान्छेले जस्तो क्या। अब यो झट्टी ढुङ्गा सुङ्गा त हानेको होला नि होइन यत्रो। अनि म खाएँ भने रुचाले त बिहानै भनिराख्नु भएको थियो नजानु है झगडा सगडा हुन्छ भन्ने कुरा। अब म झगडा गर्न त इन्ट्रेस्ट खालको मान्छे त होइन, त्यही पनि यसो भइहाल्न सक्छ नि त कहिलेकाहीँ त। त्यो भएर चाहिँ ओ ढुङ्गाहरू हेर्नु न बाटोमा हेर, मलाई जानेको कुरा यो ढुङ्गा चाहिँ कसलाई झटारो हाने क्या, कसलाई ढुङ्गा झटारो हानेको? आम्मामा के भएको यो हुन्छ नि। मलाई लागेको चाहिँ यता राजतन्त्र र यताबाट केपी ओली, माननीय केपी ओलीबाट चाहिँ सबै भएको होला। यस्तो सेक्युरिटी टाइट गरेको छ, यताबाट आउन गाडीहरू पनि दिएको छैन। तर यही बेलामा झन्डा ओढेर हिँड्ने भयो त सायद पाइन्छ होला। हेर्नु न ल, यस्तो आन्दोलन, शान्तिपूर्ण आन्दोलन। अगाडि क्यामेरा भइरहेको रहेछ, म त यसो पछाडि बसेर बोलिरहेको थिएँ त। अब फेरि भोलि महानगरले फाइन हनाउने पर्यो। अगाडिबाटै गर्छु ल, थम्बनेलको लागि एउटा फोटो खिचौँ।
ढुङ्गा छ नि त। यो थम्बनेल चाहिँ यही हुन्छ मेरो। ल थम्बनेलको लागि फोटो त चाहियो नि त। अब हेर्नु यहाँ ढुङ्गा कसले हानेको, किन हानेको, कसलाई हानेको। यहाँ पनि टोइलेट छ एउटा होटलको लागि हुन्छ, मैले पहिले कुरा गरेको थिएँ। यस्तो छ बाटैभरि ढुङ्गै ढुङ्गा। अब यो सफा बालेनले अब यसपालि 4-5 लाख रुपियाँ फाइन हान्ने पऱ्यो। बालेनले 2 लाखभन्दा कम चाहिँ बालेनले फाइन हान्ने भएन यसपालि। हेर्दै जानु होइन। पुलिसले रिस मलाई देखाइराखेको क्या, के भनेर भिडियो सिडियो नगर्नु, हाम्रो चाहिँ अरूको गर्नु के भन्ने। This is Sinamangal to Tinkune. यहाँ सायद के बनाउनु लागेको, पानी खाने ठाउँ भेटौँ न। ओ इनार, पहिले पानी खानु मिल्छ होला, अहिले लुगा धुनु मात्र मिल्छ होला सायद यहाँ। तर पानी खाने ठाउँहरू नै बनाउनु लागेको होला यहाँ वरिपरि। यो मन्दिरहरू के बनाउनु लागेको। This is बालेनको परियोजना भन्नु पर्यो होइन। मैले बुझेको कुरा चाहिँ होइन, मैले केही पनि बुझेको छुइनँ, तर मेरो बुझाइमा चाहिँ दुईतिरकै टिमहरू मिलेर हानाहान भएको। नत्र त आन्दोलन त अस्ति त शान्तिपूर्वक चलेको थियो त, काहीँ झगडा पनि भएको थिएन, केही पनि भएको थिएन। अहिले त नि के हो, बाटैभरि ढुङ्गै ढुङ्गा, यति ढुङ्गा सबै थुपार्ने भने काठमाडौँमा मैले घर बनाउँछु होला साथीहरू। यति धेरै क्या लुकेदियो। What is this? अनि यो के को तरिकाको आन्दोलन हो क्या यस्तो चाहिँ? ल के भन्ने, ल अब यो अब बालेनले 2 लाख, अब म यसो क्षति गर्दै गर्दै जान्छु ल बालेनले, म कति निकाल्छु अन्तिममा फाइन, अनि म त्यो हालिदिन्छु। हेर्दैछु कति नष्ट भएको छन्। मैले देखेकाहरू अझ नदेखेकाहरू भित्रभित्र कति होला होइन, एकछिन हेर्दाखेरि कति नै देखिन्छ। र
के भन्नुहुन्छ तपाईँहरू राजा र यता उयो लोकतन्त्रको बारेमा चाहिँ भन्नाले?
मेरो नाम शुभम हो।
ओके,
अनि उता छानाको ढुङ्गा उता आइमी मान्छेले हानेर फुटाएको देखाउनु त उता सिसा हाम्रो अगाडि हानेको।
यहाँ
कस्तो खतरा आइमी मान्छे आएको थियो।
यो त्यो माथि बिल्डिङको
त्यो आइमी मान्छेले हानेको। Oh my God, Nepali super woman. साँच्ची म अचम्मित परेँ एकछिन त। म जे बोल्छु साँचो बोल्छु, अरू केही बोल्दिनँ।
ल यार
जय नेपाल, हामीलाई राजा चाहियो।
राजा चाहियो
भित्र छिर्न दिन्छ कि नै?
जाउँ अगाडि।
आउनु यता।
आमा यत्रो बिल्डिङ ढुङ्गा हानेर मान्छेले बिल्डिङ फुटाइदियो क्या, अब के भन्ने ल होइन। अब यसको क्षतिपूर्ति चाहिँ अस्ति बालेनले 1 लाख रुपियाँ लिएको थियो, आजको यो सबै खर्च जोड्दाखेरि चाहिँ कम्तीमा पनि 2-4 लाख रुपियाँ त यो निस्किसकेको छ। अब 10 लाखसम्म नै बालेनले फाइन हान्ने चाहिँ चान्सेस मैले देखेको छु, किनकि यस्तो राम्रो राम्रो यस्तोहरू बिग्रिराखेको छ। अब यहाँ पर छ, अब यता अगाडि कति होला, बिचकोमा रोडहरूको अवस्था यस्तो छ, आगो बालिराखेको छ, टायर बालिराखेको छ, दिउँसो आउनुपर्ने रहेछ, दिउँसो आएन। खै यो बिल्डिङको हेर्नु न, यो बिल्डिङको जुन एन्टीलाइट भएर देखिएन होला, 4-5वटा ठाउँमा पुवालै परेको छ ढुङ्गा हानेर। अरे ल हो के भन्ने। यो ठाउँ चाहिँ तपाईँको तिनकुने पेट्रोल पम्प, सिनामङ्गल ओह्रालो तिनकुने पेट्रोल पम्प, त्यस पछाडि तिनकुने गैरीगाउँ पेट्रोल पम्प हो यो चाहिँ साँच्ची तिनकुने भनिरहेको, तर तिनकुनेकै छेउमा छ, तिनकुने पनि भनेर चिनिन्छ। अनि यहाँ मैले एकचोटि चौरीमा चिया बेचेर आउँदाखेरि चाहिँ मैले गाडीमा हराएको थिएँ होइन। त्यति बेला मैले यहाँ सिसिटिभीहरू चेक गर्नको लागि पनि रानी पोखरीसम्म पुगेँ, तर भेटिएन क्या। बेलुका 5:30-6 बजे पछाडि अलिकति अँध्यारो भइसके पछाडिको सिनहरू चाहिँ तपाईँको गाडीको नम्बर प्लेटहरू चाहिँ थाहा पाउनुको लागि एकदमै गाह्रो हुने रहेछ। घर आयो, अब बुझ्नु न, गाडीमा बसेको थिएँ, छेउमा छोडेको थिएँ, घर आयो। अब उता के भइराखेको छ, केही न केही त भइराखेको छ। That's they are going. Lots of police are here. अनि सेक्युरिटी एकदमै टाइट एन्ड स्ट्रिक्ट, मान्छेहरू हिँड्दै जानु परिरहेको छ जानुपर्ने ठाउँमा होइन। यस्तो छ, के अरे दमकलहरू पनि गइरहेको छ भनेपछि पछाडि आगो लागि ठुलो भएको हुनसक्छ। मैले फेरि फेसबुक इन्स्टाग्राम र म्यासेन्जर चाहिँ डिलिट गरेको छु। अनि बाहिर निक्लेर गइहाल्नु, यहाँ बस्नै दिइराखेको छैन मान्छेले, सबै हिँडेर मात्र। यो एरियामा चाहिँ मान्छे बस्न दिएको छैन। पुलिसहरू किन रिसाइराखेको छन् हेर ला, हामीदेखि पो रिसाइराखेको, किन रिसाइराखेको, झर्की पो राखेको छ अन्त। अब
म यता तिनकुनेतिर आएँ, एयरपोर्टतिर चाहिँ आएको बालेको छ नि, एयरपोर्टतिर चाहिँ जानु पर्थ्यो। जसोको बाट भन्नाले एयरपोर्टतिर भन्दा पनि तिनकुने नै मेजर भनेर ठाउँै तोकेको थियो, त्यही भएर म चाहिँ सिधै तिनकुने आएको। हेर्न फोहोर उत्तिकै। अब यता सफा गर्दाखेरि त यता पनि सफा गर्नु पऱ्यो होला, अनि यता पनि सफा गर्नु पऱ्यो, यता पनि सफा गर्नु पऱ्यो। कस कसको के के क्षति भएको छ, मान्छेले त राम्रो दुःख पायो त। चौरी पनि लगभग खाली नै छ, मान्छेहरू त्यति छैनन् होइन। अनि के भन्ने, एक दुईवटा सर्ट्सहरू पनि बनाउला। आज यत्रो सबै बन्द क्या, यो खुलेका थियो भने झन् कतिको नोक्सान हुन्छ होला है मान्छेहरू। अब यति बेला अर्जेन्ट फ्लाइट छ, अब के गर्ने। ए यहाँ ब्यानर स्यानर टाँगेको छ त, यो बिहानै कार्यक्रम भइसकेको हो कि क्या हो। ल अब यत्रो आमो कसले गरेको यो सब? ल यो त के भइरहेछ फक। ल फक, यस्तो कति ठाउँमा भएको होला क्या अझ आजभरिमा। ल मैले त न्युज पनि हेरेको थिइनँ। यो चाहिँ कसरी भयो होला क्या? अघि दिउँसो आउनुपर्ने रहेछ, दिउँसो आएको थियो भने त मलाई मार्थ्यो होला, म त हान्न सक्दिनँ कसैलाई पनि, मलाई त थिचेर पनि मारिदिन्छु मान्छेहरूले। अब यस्तो पक्रियो भने नि पनि मारिदिन्छु। अब हेर्नु ल यस्तो छ। अब केयरलेस यस्तो हेर्नु न, अब यहाँ आगो बलिरहेछ नि, आगो निभेको छैन नि होइन। सहकारीको रहेछ यहाँको अफिस चाहिँ, सायद मान्छेहरूले त्यसरी पनि गऱ्यो होला नि होइन। अगाडि पनि हेर्दैछु म त एकै ठाउँमा पो हेरिराख्ने भयो त। अब आगो बलिरहेको छ, यो आगो त सल्केर लाग्न पनि सक्छ नि त चैत वैशाखको घाममा। अब खोइ त यो निभाउने कुरा अब छैन भन्नाले सरकार खोइ भन्न खोजेको क्या। ठिक छ, बुझ्नुभयो होला। अब कर्फ्यू लाग्न लाग्यो अरे। ल मार्बल हाउसको मार्बल फुट्यो लाग्यो अरे। अब यस्तो छ, मान्छेहरू अर्जेन्टमा कहाँ कहाँ पुग्नु पर्ने छ होइन, स्टक हुनु परेको छ, हिँड्दै जानुपर्ने छ। बुढो आमाहरू यहाँ हिँड्दै गएको देखिरहेको छौँ। यस्तो छ। अब यहीँ हुनेवाला अब कार्यक्रम चाहिँ के हुनेवाला हो होइन, तिनकुनेमा कतिखेर हुने हो कि भइसक्यो छैन होला भएको त। अब किन खेदाएको ल, किन खेदाएको यिनीहरूले ल, किन खेदाएको ल बिएमडब्लुको धन्न गाडी चाहिँ राखेको थिएन कि के हो। ल फक, बिएमडब्लुको सोरुम फुटाइदिइरहेछ ल। पुलिसहरूले किन खेदाएको क्या, मैले नबुझेको कुरा चाहिँ मा के भन्ने क्या, धेरै बोलो भने पनि भोलि भिडियो हाल्दाखेरि पक्रिदिएला भन्ने डर होइन। लुक, बिएमडब्लुको सोरुम is gone. Fuck, पुलिसहरूले किन खेदाएको? My God. ल के किन खेदाएको? ल ल अझै मैले त के देखेको छुइनँ। अब यो चाहिँ किन खेदाएको उनीहरूले पुलिसले चाहिँ नबुझेको कुरा चाहिँ क्या। भाग्नु यहाँ न्यु बस्नु भने पुरै खाइन्छ, कस्तो मैले थाहा भइसक्यो, म लाग्दिन्छु, धेरै फेस गर्न चाहिनँ यार। यतापट्टि पुलिस, जहीँ पनि पुलिस नै पुलिस। कर्फ्यू भनेको के हो यो बुझेर आउनुपर्ने चाहिँ के हो यार। ओ my God, यता आम्मामा यत्रो बिल्डिङहरू दुलै दुलो बनाइदिएको छ। कसले क्या यो सब चाहिँ के पेली नै लाग्छ मलाई चाहिँ कसम भनेको होइन। किन यत्रो भइराख्दाखेरि पनि त्यो चिल भएर बस्दाखेरि प्रि प्लान त के हुन्छ नि, नेताहरूको केटाहरू चाहिँ खतरा छ यार कसम भने। म चाहिँ कसैको केटाहरू गर्दिनँ फेरि। ल ओफ ल, आज त अब उता झन् त्यत्रो भइरहेको छ अझ। अब भिडियो बनाउँदै अर्कोतिर नजाऊ अहिले फेरि मलाई एक हान्नु अब त्यसमा फेरि केही गरिहाल्यो भने पनि, केही बोल्यो भने अझ थप्छ क्या त्यो, कसरी के गर्नु सक्ने होइन। अब म म्याक्सिमम् हरेक बिल्डिङको फुटाइदिएको छ नि यार। ल कस्तो डेन्जर। ल this is the cab. ल के भन्नु मलाई पनि ढुङ्गा हान्नुपर्छ त्यो पुलिसको गाडीलाई भन्नु। म ढुङ्गा हान्नेतिर चाहिँ लाग्दैन। हेर्नुहोस्, म भिडियो बनाउन आएको, भिडियो बनाउन म फर्किन्छु, मलाई अरू केहीसँग मतलब भएन। यस्तो चाहिँ मैले ल फर्स्ट टाइम एक्सपिरियन्स गरेँ। अब आजभन्दा अगाडि पनि कत्रो कत्रो आन्दोलन भएको थियो होइन, त्यहाँ 17,000 18,000 मान्छेहरू मारिए। त्यति बेला झन् कस्तो भएको थियो होला क्या, म त्यो इमेजिन पनि गर्न सकिरहेको थिइनँ कसम। अनि यो ढुङ्गा इँटाहरू चाहिँ बोकेरै लिएर नै हानेको जस्तो छ यो, भत्काउँदै हान्ने भन्दाखेरि पनि अब मान्छेहरू एम्बुलेन्स जाँदाखेरि यस्तो छ के भने। अब यहाँदेखि अगाडि चाहिँ नयाँ बानेश्वर पुगिन्छ, यो सिधा चाहिँ हाम्रो शान्तिनगरै पुगिन्छ। म यही बाटो यस्तो आएर फर्किन्छु भनिरहेको थिएँ। अब यहाँदेखि पनि अगाडि गइदिउँ, अगाडि नयाँ बानेश्वर थोरै। तर किन खेदाइरहेको छ क्या मान्छेहरूलाई? ओ केटाहरूले बम पड्कायो कि क्या त्यहाँ? ए ल के भयो यार त्यहाँ, बाइकवालालाई कुटेको जस्तो छ, पुलिसहरू यता यत्रो छन्। ए यार डर लाग्यो मलाई त। ल यसरी चाहिँ परिवर्तन आउँदैन है, यसरी आउने परिवर्तन चाहिँ अब फेरि त्यस्तै हो, यो चाहिँ तरिका होइन। यहाँ अहिले अब आउने मान्छे चाहिँ यति बेला कति बज्यो तपाईँको 5 बज्नु लाग्यो। यति बेला चाहिँ अब त्यही डढेका फुटेका ठाउँहरू चाहिँ हेर्नको लागि यहाँ मान्छेहरू धेरै जम्मा भएको छन्। अब आन्दोलनकै मान्छेहरू चाहिँ कता गयो भन्ने कुरा हो, के आउन बाँकी हो? कस्तो मलाई त्यस्तो डेन्जर त लागेको थिएन साथीहरू यार अहिलेसम्म, कसम खतरा लाग्यो मलाई चाहिँ। अझ यहाँ के यो छैन, पछाडि देख्नु भएको छ नि यत्रो यत्रो बिल्डिङ, सिसाको बिल्डिङहरू म्याक्सिमम् फुटाइदिएको छन् क्या। फुटाइदिनु मात्र होइन, जलाइ पनि दिएर त्यहाँ ढुङ्गै ढुङ्गा हानेर। अझै केटाहरूले के कुरा गरेर त्यहाँ छ, म ढुङ्गा हान्छु भिडियो बनाइदिएन टाइपको। अनि मलाई पनि यहाँ त्यो पुलिसको गाडीलाई चाहिँ ढुङ्गा हान्नुपर्छ है भन्ने पनि एक दुईजना। म त त्यो गर्दिनँ है, म कसम, म त गरेँ सक्दिनँ, लास्ट डर लाग्छ मलाई कसम। नेउपाने टावरलाई चाहिँ केही पनि भएको रहेनछ। यो चाहिँ अलिकति राम्रै मान्छेको हो कि के हो, प्रहरी वृत्त पनि यहीँ छ फेरि, त्यो भएर पनि होला, जेसुकै होस्। अब यहाँदेखि पुरै बन्द छ उता अगाडिसम्म। यो चाहिँ शान्तिनगर प्रवेशद्वार। म चाहिँ यहीँ बस्छु शान्तिनगरमै, म ठ्याक्कै बसेर आउँछु शान्तिनगरै गाइस। आज त सब केटाहरू रिसमा छ, कसैले हानिदिएको हाल्छ जस्तो लागिरहेको छ, अलिकति डर डर पनि लागिरहेको छ। मलाई चाहिँ कस्तो भयो भन्दा फेरि त्यो हुन्छ क्या, त्यो भएर त लगभग म अब थोरै भिडियो बनाइसकेर चाहिँ म फर्किन्छु, बाँकी काम म गर्छु है। अगाडि चाहिँ सायद जान पाइँदैन, यहाँदेखि अगाडि सिंहदरबार संसद भवन आउँछ, त्यहाँदेखि चाहिँ उता निषेधाज्ञा रहेछ। अनि सबै पसलहरू पनि बन्द। अनि तिर्खा लाग्यो मलाई, पानी खाइदिनु पऱ्यो, म यहाँको पानी खाइदिन्छु।
यहाँदेखि अगाडि बाटो बन्द जानुपर्ने, यता यहाँदेखि भित्र जाने भनेको शान्तिनगरभित्र, त्यस्तो त्यो भएको कारणले गर्दाखेरि अब यतैबाट फर्किन्छु म, जुन बाटो अघि म आएँ। अब हेरौँ न त्यहाँ त एकैछिनमा के के पो भइदिन्छ र। यस्तो छ साथीहरू, तपाईँहरूलाई के लाग्छ नेपाल? ल साथीहरू, 50वटा भन्दा बढी क्लिपहरू चाहिँ भइसकेछ, सायद भिडियोको लागि कम्प्लिट भइसक्यो। ओभर लङ भिडियो भयो भने पनि मजा हुँदैन होइन,
यताबाट गए पनि पुग्छ गौशाला बाबु, गौशाला जाने भने होइन,
मान्छेहरू कन्फ्युज भइरहेको छ।
त्यहाँबाट गए पनि।
ए हाम्रो डाक्टर भवानी सिंह सर, अस्ति मैले नमस्ते पनि भनिनँ, sorry sir. With due respect and regards होइन, पुलिस चाहिँ हुन्छ नि लाइक उनीहरू गर्न नचाहँदा नचाहँदै पनि गरिराखेको छन् कि किन क्या यस्तो? यहाँ हिँड्ने केटाहरूको मुखबाट पनि सुन्छु हानिदिउँ ढुङ्गा, हानिदिउँ ढुङ्गा। My God, is it the change? अमेरिकामा चाहिँ भोटिङ सिस्टम हुन्छ अरे क्या। ल ठिक छ नि त, राजा ल्याउने कि यही राख्ने कि यो मान्छेहरूलाई हटाउने कि भनेर चाहिँ राइट्स हरेकको लागि हुन्छ। अनि उनीहरूले यस नोमा सिस्टम छ उनीहरूको होइन, यो मान्छेलाई राख्नुपर्छ, यो मान्छेलाई हटाउनुपर्छ, जनताद्वारै चुनिएकाहरू हुन्छन् होइन। अब यहाँ चाहिँ सिस्टम फरक छ अनि यस्तो छ। खोइ यार के भन्ने यसको बारेमा के भन्नु मैले, एउटा कुरा चाहिँ के त भन्दाखेरि आजको जस्तो तरिकाले यहाँ आन्दोलन भइराखेको छ, यहाँ घर सर पनि फुटिराखेको छ, यहाँ बिल्डिङ्सहरूमा ढुङ्गा हानिराखेको छन् होइन। भयङ्कर नै भयो नि त, मैले त भयङ्कर नै जस्तो देखेँ त अघि दिउँसो त होइन, त्यो पनि अहिले यसो हेर्दाखेरि चाहिँ त्यो खतरा आन्दोलन चाहिँ भयो नेपालमा फेरि पनि भन्ने चाहिँ हामीले बुझ्नुपर्छ होइन। मलाई किनकिन यो कुरामा चाहिँ अलिक हाँस पनि उठिरहेको छ। अगाडि welcome the king भनेर मैले राखेको थिएँ नि अगाडिको आन्दोलनमा एक घन्टाको भिडियो, त्यहाँ पनि मलाई हाँसो लागिरहेको थियो, यहाँ पनि हाँसै लागिरहेको छ। लगभग कार्यक्रम सकियो। दिपायल जस्तो यस्तो आन्दोलन लगभग एक हप्ता जति हुने हो भने चाहिँ के होला कि भन्ने चाहिँ मैले देखेँ। तर अब के नै चाहिएको भनेर थाहा छैन क्या जनतालाई। के चाहिएको त हामीलाई? राजा कि व्यवस्था कि मान्छे कि टाउको कि कुर्सी, सुशासन, न्याय, चाहिएको चाहिँ के त हो हामीलाई क्या? जसरी मलाई के चाहिएको भन्ने मलाई थाहा छैन नि, त्यसरी नै हामीलाई के चाहिएको छ भनेर थाहा छैन होला हौ हामीलाई। साँच्चै हामी राजै ल्याउन चाहन्छौँ त, राजै अन्तिम अप्सन हो त, मारिदिउँ न नि। सरी, त्यस्तो नभन्नु, फेरि रतन कार्की जस्तो कन्ट्रोभर्सी पर्छ मैले। न्यौपाने टावरलाई चाहिँ किन केही भएन हौ? न्यौपाने र मिलेका छन् कि के हो? म त्यस्तै लाग्छ कसम। अब कर्फ्यू लाग्यो अरे अब यहाँदेखि यता, अघि पुलदेखि यता गएको फेरि अब यता, अब यहाँ बस्नुभन्दा हामी निस्किनुपर्छ साथीहरू होइन। यहाँ बरु यहाँदेखि खोलै खोला उता जाने, कलेज अगाडिदेखि यता निस्किने। त्यो पनि खुलेको छ कि छैन। यताबाट पनि पुलिस आयो, यताबाट पनि पुलिस आयो, अनि हामीलाई गोद्यो भन्दा त्यही पनि कसैले केही भनेन। पाइन्छ पाइन्छ नेपालमा गर्नलाई। Everything will be okay. Nepal, Nepal, Nepal. यो पुलिसहरूको अगाडि चाहिँ मलाई केही भन्न मन लाग्दैन होइन, भन्नाले भन्न मन लाग्दैन भन्दा पनि क्यामेरा निकाल्न मन लाग्दैन। त्यही ग्रुपको पुलिसहरूमध्ये पनि कसैले चाहिँ मेरो भिडियो चाहिँ हटा नगर, भिडियो नगर भन्ने टाइपको पनि त्यो भएको पनि हुन्छ क्या। एकजना न एकजना त्यस्तो भेटिन्छ प्रायः हरेक ठाउँमा। अघि पनि हिँड्दै गर्दाखेरि पनि भेटेँ, एभ्री ठाउँमा भेटिन्छ। त्यो भएर चाहिँ पुलिस नैहरूको चाहिँ मैले भिडियो गरिनँ। पहिला हो कोटेश्वर जानुपर्ने रहेछ नि त साथीहरू। कोटेश्वरमा चाहिँ भइरहेको छ अरे नि त। अब कोटेश्वरमा जानु त म जान्न, मैले कसै न कसैको कुरा खायो भने म त्यो नगरौँ होइन। मेरो त इन्सुरेन्स पनि छैन फेरि, समस्या त्यो हो। त्यही भएर हामी चुपचाप चिया खान पुगेको। मान्छेले खेदायो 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 टाइप किन खेदाएको क्या पुलिसले? हान्नु पर्ने चाहिँ पुलिसहरूलाई हो कि के हो खासमा? खेदाएको चाहिँ किन नबुझेको कुरा मैले। यत्रो भारीले एक एकवटा ढुङ्गाले हान्यो भने पनि with due respect and regards होइन, अब उनीहरूले पनि जाने जाने। Everyone is great and we are content creators fucking 21st century. किन खेदाइरहेको भन्ने कुरा हो क्या।
पनि हो।
ओए
पुलिसले कुट्छन्, किन कुट्ने यार, वाइ? मलाई थाहा छैन यो हुन्छ नि के आउँदाखेरि के हुन्छ भनेर, तर मलाई यति चाहिँ थाहा छ राजतन्त्र आइदिए पछाडि पहिले पनि के भएको भन्ने कुरा थाहा भएको। जोसुकै आए तापनि मैले के गर्ने भन्ने कुरा चाहिँ थाहा भएर म यो काम गर्छु भनेर चाहिँ जनताको लागि गर्नु पर्यो, त्यति हो। अब केपी ओलीलाई नै चान्स दिउँ न त, दुई वर्ष त नभन्नु यार, अब त धेरै भइसक्यो, 6 महिना, 6 महिनामै केही हुन्छ नि त, केही हुन्छ नि त 6 महिनामै गर्दाखेरि त। 6 महिना टाइम दिउँ, 6 महिनामा यो काम गऱ्यो भने ठिक छ, गरेन भने कता फेरि ल्याउने फेरि राजा ल्याउने भन्ने टाइपको गर्दाखेरि पनि राजाले पनि गर्ने के सुशासन यताउता कायम हुन्छ भने चाहिँ, तर धेरै अगाडि अपर्च्युनिटिजहरू गुम्नेवाला छन्, रुल्स रेगुलेसन स्ट्रिक्टनेसहरू देशको त्यस्तै हुनेवाला छन् होइन। यसको बारेमा अगाडि पनि भिडियो बनाएको थिएँ, मैले धेरै बोलिनँ। अब गएँ
भ्लगको नाम के हो?
Why in Nepal. ल यहाँ दामी भइरहेको रहेछ नि त साथीहरू। ए यताबाट ढुङ्गा केटाहरूले यस्तो हानिरहेको छन्, यो हो नि त। ल ल यो ठिक छ। ल यतिको चाहिँ एक हप्तासँग लगातार हान्ने, मान्छेको घर फुटाउने, सिसा फुटाउने, टाउको फुटाउने, मान्छे मार्ने गऱ्यो भने एक हप्तामा चाहिँ केही हुनसक्छ, नत्र चाहिँ फेरि पनि त्यही बागमतीको पानी अहिले कालै छ होइन, त्यही जस्तै नै हो। यो चाहिँ ठिक छ। ल किन क्या यो सब होइन, लाइक गनहरू पनि, ए गन पनि बोकेको रहेछ नि त, अघि पड्केको थियो नि त। आज चाहिँ लाइभ हेर्नु पर्यो, गन पड्केको
आर्मी चार गाडी ठेल देलकै।
हानिदिन्छन् पनि होला यार यिनीहरूले।
यो सब गोली
एकजनालाई हानिदिन्छु बरु मेरो जिन्दगी नै जस्तो सुकै होस् भन्ने तरिकाले पनि एकजनाले सोचेर हानिदियो भने त मर्छ त मान्छे त यार।
ऊ चाहिँ ढुङ्गा मारेछ है, अन्त के ढुङ्गा मारे, के मर्ने मान्छे यताबाट ढुङ्गा फालिरह
ल मर्नु त पर्छ, तपाईँ मर्दैन त कि?
किन त ढुङ्गा हाल्यो भने, जब गोली हान्यो भने त के हुन्छ?
अहिले
के फाइदा?
ल
यताबाट ढुङ्गा फालिरह
होइन भरे यता फर्केर मलाई नै हान्थ्यो भने म त बस्दिनँ यार, जाने हो। My God, शान्तिको लागि क्रान्ति चाहिन्छ भनिन्छ, अब यही हो त क्रान्ति भन्ने चाहिँ आज देखियो जे होस् होइन। हामी युवा शक्तिले बुझेका कुरा। यो भाइहरू कस्तो आनन्दले यहाँ बस्छ। ल यार पुलिसहरू यसरी आइरहेछन्, अगाडि गएर भिडियो गर्नुहुन्थ्यो तर नजाउँ, म त ज्यानको माया लाग्छ। आमा ल पुलिसहरू यहाँ आइपुगिसक्यो। Oh my God. यता यता किन किन कता कता लागिरहेको छ क्या आजको आन्दोलनबाट। Someone will dead. Sorry sorry दाइ। My God. के भन्ने बोलेर।
What's
छक्क परेँ क्या होइन, राजावादीले हो के गणतन्त्रवादीले हो केले हो कसले हो त्यो मलाई थाहा भएन। तर हिजो आन्दोलनमा ढुङ्गा हानाहान भएर कति मान्छे घाइते भए, कतिको घर फोडिए, संरचना भत्किए, बाटोमा फोहोर उत्तिकै होइन। अनि मलाई भन्नु मन लागेको कुरा चाहिँ क्या, आन्दोलन गर्न सक्छौ, ढुङ्गा हान्न सक्छौ, आगो बाल्न सक्छौ तिमीहरू भने सिंहदरबारमा गएर आगो लगाऊ, प्रधानमन्त्री निवासमा गएर आगो लगाऊ, तिनीहरूको घर जलाऊ क्या। प्राइभेट मान्छेहरूको घर जलाएर क्षति गरेर के पाउँछौ क्या? मैले भन्नु खोजेको चाहिँ यो हो। अनि के पारा हो क्या आन्दोलन शान्ति हुन्छ नि, लाइक नयाँ कुराको क्रान्ति गर्नको लागि आन्दोलन गर्नु गएको हो कि बियरको बोतलहरू उठाउन चाहिँ गएको हो त भाटभटेनीमा? त्यो चाहिँ मैले नबुझेको कुरा। सो मेरो भन्नु चाहिँ यही हो, आन्दोलन गर्ने हो भने ढाल्ने गरी गर क्या, व्यक्तिगत क्षति पुग्ने गरी होइन।